हेलो गाइज, नमस्कार, म Saroj Praja, welcome back to my YouTube channel. हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। हजुरहरूलाई चाहिँ मैले आज चाहिँ नयाँ जानकारी दिँदैछु। हजुरहरूले चाहिँ भिडियोमा कमेन्टमा हुन्छ नि, लाइभमा आएर सोध्नुहुन्छ कति लाग्यो खर्च, के कति लाग्यो बगी बनाउनलाई भनिदिनु होला प्लिज भनेर हजुरहरूले चाहिँ कति कमेन्ट गरिरहनु भएको छ। त्यस कारणले चाहिँ मैले आज चाहिँ फुल डिटेल यसको बारेमा बताइदिनेछु। अब यसमा चाहिँ कति लाग्यो भन्दाखेरि पनि अब यो चाहिँ कसरी बनाएको हो भने अब यो चाहिँ डोनेसन गरेर बनाएको है, पैसा डोनेसन होइन कि सामान डोनेसन गरेर बनाएको। त्यस कारणले चाहिँ एक्ज्याक्टली यति लाग्यो भनेर चाहिँ मलाई पनि त्यति थाहा छैन। अब यसको इस्टिमेट निकाल्नै पर्छ, किनभने यो चाहिँ अब तिनजनाले सहयोग गरेर बनाएको, एउटा चाहिँ हाम्रो रोमान्स डल्लाकोटी, त्यसपछि चिरञ्जीवी ओली र अर्को सन्तबहादुर प्रजा, उहाँले चाहिँ सहयोग गरेर बनाएको बगी हो यो। त्यस कारणले चाहिँ मलाई एक्ज्याक्टली त्यति थाहा भएन, किनकि अब सामान मलाई यो चाहियो भनिसकेपछि चाहिँ अब उहाँले चाहिँ मैले चाहिँ दाइलाई खबर गर्थेँ, अनि दाइले खबर गरिसकेपछि सामान कसरी हुन्छ उहाँले चाहिँ उपलब्ध गराएर चाहिँ मलाई गाडीमा हालेर पठाइदिनुहुन्थ्यो। उहाँ चाहिँ नाराघाट बस्नुहुन्छ अनि मैले चाहिँ यहाँ रिसिभ गर्थेँ। त्यस कारणले चाहिँ अब हल्का फुल्का चाहिँ थाहा छ, किनकि अब हल्का फुल्का चाहिँ यसको थाहा छ। अब किनभने यसको यो अगाडिको अब यो सकरहरू चाहिँ होइन 3-4 हजार 3-4 हजार आउने खाले यो सकरहरू हो। अनि त्यसपछि यो स्टिङ ऱ्याकहरू अनि यो यसको जति पनि यो हुन्छ नि व्हिलहरू चक्काहरू सबै दाइहरूले दिनुभयो कि मलाई चाहिँ दाइहरूले चाहिँ किनेर ल्याइदिनु भएको हो। म चाहिँ गएको थिइनँ। अब दाइहरूलाई भनिसकेपछि दाइ मलाई यो खालको सामान चाहियो भनेपछि उहाँले चाहिँ कबाडीमा गएर हुन्छ कि कसरी हुन्छ सामान उपलब्ध गराइदिनुहुन्थ्यो। त्यस कारणले चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन। म हजुरहरूलाई चाहिँ मेरो यो बगी फुल कम्प्लिट भइसकेपछि चाहिँ फुल इस्टिमेट गरेर यसको सबै सामानहरू बुझेर के कति लाग्यो होइन, सामान ज्याला बाइक यसमा चाहिँ कस्ट कति लाग्यो भनेर म हजुरहरूलाई फुल इस्टिमेट निकालेर म हजुरलाई भनेछु। भिडियो हेर्दै गर्नु होला। छैन नि है प्ले?
प्ले छैन नि यो।
छैन, त्यो उस स्ट्रिङ हल्लिरहेको छैन है।
एकदम सही छ ल, ठिक्क आएको छ। अब यो मलाई पनि सजिलो भयो क्या यो चलाउनलाई। अब पहिला वर्षदेखि चाहिँ
यो बगी चाहिँ अब खासमा भन्नुपर्दा चाहिँ हाम्रो दाइले नै स्पोन्सर गरेर बनाएको क्या सुरुवातै। अनि अब हजुरले सोध्नुहुन्थ्यो नि कति खर्च भयो के खर्च लाग्यो भनेर सोध्नुहुन्थ्यो नि, अन्त सामान चाहिँ उहाँ दाइले नै दिनुभएको क्या। कहिले मनोज सकर दिनुहुन्छ, कहिले यसको पाइपहरू, यसको जति पनि यो टायरहरू व्हिलहरू हुन्छ नि सबै उहाँ दाइले नै किनेर दिनुभएको क्या। दाइले आज हेर्नु आउनुभएको थियो कि, अनि बगी के छ हो होला त बगी खुलाइ देखाइदियो भनेर आउनुभएको थियो। दाइले हेर्दै हुनुहुन्छ, अलि ऊ छुँदैन माथि। अब त्यो फेरि यस्तो आउँछ दाइ, फेरि यस्तो गएर यस्तो आउँछ भी आकार माथि गएर।
अब छु अब त आनन्द भयो नि। ए यहाँ आइपुग्थ्यो नि त खुट्टा। अब त टक्क यतिकै बसेर मजाले ल।
यसको चाहिँ सुरुवातै के यसको चाहिँ यो जुन यो हामी यसको यो व्हिलहरू छ नि, यो व्हिलहरू, यसको यो व्हिल पछाडिको व्हिल चाहिँ दाइसँगै काठमाडौँ गएर दाइले नै किनेर स्कर्पियोमा हालेर ल्याइदिनु भएको कि सामान सबै
स्कर्पियो।
स्कर्पियोमा। अनि पाइपहरू सबै उहाँ दाइले नै किनिदिनु भएको कि यसको। अनि त्यस कारण चाहिँ मलाई एक्ज्याक्टली यसको कति खर्च लाग्यो भनेको थाहा छैन क्या। अब मैले किने भए मलाई थाहा हुनु, सबै दाइले स्पोन्सर गर्नुभएको सामानहरू, अनि त्यही भएर मलाई अलिक थाहा छैन क्या, होइन दाइ?
हो, अब त्यो जोडुलाई हिसाब किताब पछि हेर्दै हेरौँला।
ल पछि भाइ चाहिँ सक्सेस भयो भने पछि फेरि दाइलाई स्पोन्सर भाइले गर्छ नि त फेरि, होइन दाइ?
ल।
ल बगीको चाहिँ मैले अगाडिको चाहिँ सबै कम्प्लिट गरिसकेको छु, हजुरहरूले देखिसक्नु भएको छ। यसको चाहिँ हाइटदेखिबाट चाहिँ हुन्छ नि यसको यो बडीहरू, यसको यो जुन यो फ्रेमहरू चाहिँ सबै मैले चेन्ज गरिसकेको छु। पहिला चाहिँ यो सानो थियो नि त, यो सानो भएको कारणले चाहिँ अलिकति हुन्छ नि डिजाइन पनि अलिकति नराम्रो देखिन्थ्यो। अहिले चाहिँ ठुलो छ, चौडाइ छ र यसको स्लोप छ पुरै। हजुरले देखिसक्नु भएको छ। यसको चाहिँ अगाडिको स्टेरिङ ऱ्याकको चाहिँ हामीले जोइन्ट क्रस पनि चेन्ज गरिसकेको छौँ भने स्टेरिङ पहिला हल्का प्ले थियो, अहिले प्ले चाहिँ जिरो छ यसको, अहिले प्ले नै छैन भने भन्दा नि हुन्छ। किनभने यसको चाहिँ पहिला जोइन्ट क्रस गएको कारणले चाहिँ एकदमै प्ले थियो, अहिले यसमा चाहिँ प्ले छैन। हजुर देखिरहनु भएको छ, व्हिल चक्का हलिरहेको छ। अब यसमा चाहिँ अब बाँकी काम के रह्यो भने यसमा चाहिँ अब पछाडिको चाहिँ टायर हल्का बाङ्गो भएको कारणले चाहिँ यसको च्याचिस चाहिँ हामीले यसको जुन हुन्छ नि जहाँ हामीले जोइन गरेको थियो त्यो चाहिँ काटेर चाहिँ यसलाई हामीले फेरि च्याचिस मिलाउनु पर्ने हुन्छ यहाँनिर काटेर, किनकि यो टायर चाहिँ हल्का बाङ्गो छ कि, हल्का बाङ्गो छ। साथीले चाहिँ लगेर भित्ता लगेर पछाडि ब्याक साइडबाट लगेर हान्दै थियो, त्यतिखेर हल्का बाङ्गो भएको थियो कि, त्यस कारणले चाहिँ अब यसलाई हल्का मिलाउनु पर्ने हुन्छ। यसलाई काटेर चाहिँ अब फेरि जोड्नु पर्ने हुन्छ भनौँ न। यसको चाहिँ लगभग यसको पुरै सेटअप भइसकेको छ। अब हामीले चाहिँ यसको यो हुन्छ नि यसको यो गियरको लिभरहरू, त्यसपछि यसको यो देखिरहनु भएको छ यो फ्रेमहरू छ नि, ब्राकेटहरू सब काटेर फाल्नुपर्ने हुन्छ, किनभने नयाँ इन्जिन एड हुन्छ नि त, यसमा अर्को इन्जिन एड हुन्छ। पहिला चाहिँ 220 थियो भने अब एनएसको इन्जिन एड हुन्छ। त्यस कारणले चाहिँ अब यसको यो पनि सबै काटेर फाल्नुपर्ने हुन्छ, किनभने अब यसमा चाहिँ हामीले चाहिँ 12 लिटरको ट्याङ्की हाल्दैछौँ एनएसको। पहिला चाहिँ यसमा हामीले स्कुटरको ट्याङ्की हालेको थियो भने जम्मा 6 लिटर तेल अटाउँथ्यो, 5 देखि 6 लिटर। अब चाहिँ यसमा हामीले नयाँ ट्याङ्की एड गरेर चाहिँ ठुलो ट्याङ्की एड गरेर चाहिँ 12देखि 15 लिटरसम्मको ट्याङ्की अटाउने हामीले हाल्छौँ।
रात पनि परिसकेको छ भने हामीले चाहिँ यो पनि जोडेर भइसकेका छौँ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ वेल्डिङ पनि गरेर भइसक्यो। यो ब्राकेट चाहिँ हामीले सारिसक्यो। अहिले चाहिँ सिधा स्ट्रेट सिधा पनि देखिन्छ। यो चाहिँ ब्याक साइड हो यसको। अहिले स्ट्रेट सिधा देखिन्छ, पहिला चाहिँ बाङ्गो थियो। अब हामीले चाहिँ यो पनि चेन्ज गर्दैछौँ। देख्नु भएको छ यो स्प्रोकेट हामी चाहिँ नयाँ ल्याएको छौँ, ठुलो, योभन्दा ठुलो, किनकि पावर बढाउनको लागि हामीले चाहिँ योभन्दा ठुलो हाल्दैछौँ। देखिसक्नु भएको छ, एकदम हेभीमा एकदम ठुलो साइजमा हामीले ल्याएको छौँ स्प्रोकेट, चेन स्प्रोकेट चाहिँ। अब रात पनि परिसकेको छ। आजलाई यति नै भन्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। जति पनि मेरो भिडियोहरू छ युट्युब च्यानलमा आउनेछ, हेर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।